है सबलाई। सो नमस्ते, माया छ है तपाईँहरूलाई, माया दिनुभएको छ, त्यसको लागि एकदमै धेरै thank you भन्न चाहन्छु। सो अनि त्यही हो, अहिले चाहिँ मैले फेरि नयाँ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। अनि आजको भिडियो चाहिँ अलिकति स्पेसल हुनेवाला छ भनौँ न। किन स्पेसल भन्नुहुन्छ होला सायद, अब त्यही हो, हेरेर थाहा पाइहाल्नुहुन्छ, थम्बनेल पनि हेरेर थाहा पाउनुभयो होला सायद। आज त्यस्तै छ भनौँ न, आज घुमघाम पनि छ, आफन्त भेटघाट छ। सो हेरौँ के कसो हुन्छ, तपाईँहरूलाई भेट्नेछु किस्ता किस्तामा। सो धन्यवाद। दाइ, दर्शन दर्शन।
दुईजना चाहिँ भ्लगर अरे क्या ल।
ल ल, एकदमै खुसी लाग्यो।
ऊ के अब निक्लेको?
अब अलिकति त्यहाँ काम छ कि, अब निस्केको जस्तै हो।
गाडी ऊ माथि छ क्या हाम्रो, चारजना आएको छौँ नि त।
ल म अब निस्किहाल्छु ल। सो अनि म चाहिँ एक्कासी नै निस्केँ नि त, अब दाईहरू पनि आउनु भएको थियो, अनि मैले चाहिँ खासै नै धेरै खिच्नै पाइनँ हतारमा। अनि अहिले चाहिँ कहाँ छौँ भने हामीहरू चाहिँ समुद्र एरियातिर छौँ, हेर्न सक्नुहुनेछ। अनि अहिले चाहिँ खाने कार्यक्रम भइरहेको छ। अनि सो अहिले चाहिँ हामी गाडीमा छौँ है त, एकदमै खुसी लाग्यो।
तनावको छ सो अहिले चाहिँ हामी गाडीमा छौँ।
केही भन्नु न अब मेरो भ्लगमा पनि छ।
ब्रदरलाई भेट्न पाउँदा म एकदम खुसी छु होइन।
Thank you, thank you, thank you.
So एकदमै यो चाहिँ के हुन्छ भन्दाखेरि,
अलिकति अगाडि हिँड्नु, अझ अगाडि, अलिक अगाडि हिँड्नु न।
सो के हुन्छ भन्दाखेरि चाहिँ अब हामी
अगाडि अगाडि देखिएकै हो।
we are in abroad.
औ हजुर हजुर हजुर।
So अब्रोडमा भएको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो नेपाली दाजुभाइ, अझ त्यही माथि हाम्रो नजिकको दाजुभाइ, रमाइलो त गर्नै परिहाल्यो नि त होइन गाइस? के भन्न चाहनुहुन्छ है तपाईँ फेरि?
रमाइलो चाहिँ होइन हो, रमाइलो रमाइलो। ए दाइ है, अरे छिराउनु न भित्र पार्किङ होला।
अब तपाईँहरू रमाइलो नगर्नु भन्नुहुन्छ भने त त्यसमा हाम्रो केही छैन, तर रमाइलो चाहिँ गर्नै पर्ने हुन्छ। सो हामी यहाँनिर टक्कसँगले चार पाँचजना दाजुभाइ टक्क भेट भएर होइन, ब्रदरलाई हामीले दमाममा आएर भेटेर एकदमै रमाइलो गरेर आएछौँ।
गर्नै पर्ने हो।
अब यो समुद्र हामी आइसकिसक्यौँ,
हामी अगाडि अलि पिङ पनि खेल्छौँ है दाजु, पिङ पनि खेल्छौँ।
पिङ पनि खेल्छौँ हामी।
सो अलिक हो है त, ल है त, ल
दमाम पुरै एक्सप्लोर हानिदिने हो एक घन्टामा। होइन यहाँ आउनु न त, यहाँ छु
एकछिन ल। सो मैले चाहिँ दाइलाई चाहिँ एउटा स्पेसल गिफ्ट पनि मागिरहेको थिएँ। Thank you दाइ, दाइले चाहिँ मलाई ल्याइदिनु भएको छ। अनि अब दाइबाट पनि रिसिभ गरिरहेको छु मैले। के भन्ने चिज चाहिँ म तपाईँहरूलाई देखाउने छु। अनि प्लिज हालिदिनु न। अनि
यो चाहिँ धेरै पहिलादेखि हाम्रो कुरा भइरहेको थियो, अनि भाइले मगाइरहेको थियो। यो स्पेसल यसलाई मेन्सन नगरौँ होला होइन, होइन मेन्सन अब किन गर्नु, तर योबाट चाहिँ भाइले केही सिक्छ भन्ने मलाई आशा लागेको छ।
मेन्सन गर्यो भने केही हुन्न।
र केही यहाँबाट अब के एउटा के भन्नु ज्ञान अथवा बुझ्ने मौका यस
झन् राम्रो
अब एकदमै thank you, एकदमै लिँदै गर्दाखेरि कस्तो कस्तो भइरहेको छ मलाई।
भन्ने आशा लागेको छ। ल
Thank you, thank you है।
तर राम्ररी पढ्नु होला होइन। ल के अरे अब अर्कोचोटि चाहिँ हामी एकदम विशेष तरिकाले भेट्नेछौँ, हामी सर र म नै आउँछौँ होइन।
अनि एकदमै राम्ररी पढ्नेछु म। एकदमै एकदमै खुसी लाग्यो दाइ।
अनि
यो विषयमा बोल्नको निम्ति, भन्नको निम्ति, जानकारी दिनको निम्ति पनि आउनुहोस्।
अलिकति टाइम
अनि आज अलिकति टाइम मिलेन कि, त्यही भएर नेक्स्ट टाइम टाइम मिलाएर ल ल दाइ, ल ल ल, एकदमै यो चाहिँ हालिदिनु हालिदिनु।
टाइम ल ल
अनि म चाहिँ अब निस्किन आँटिरहेको छु।
हामी पनि निस्किने नै हो।
अब त्यति धेरै समय टाइम चाहिँ गर्न पाइएन, अब त्यसको लागि अब सरी नै भनौँ न होइन।
ठिक छ, नो प्रब्लम।
सर होइन, अर्को
अनि thank you तपाईँलाई camera
Thank you, thank you,
cameraman हो नि त।
पक्रिनु भएकोमा।
भेट्न पाउँदाखेरि
ल दाजु, अब केही मेसेज भाइलाई जाँदै जाँदै गर्दाखेरि।
ल होइन, अब धेरै पछि भेट भयो। अब नेपालमा पनि खासै अब हामी त नजिक तरिकाले त अब घुलमेल भएको थिएन नि त।
हजुर हजुर
अनि अब मेरोको भाइसँगको ब्याचको हो क्या ऊ चाहिँ, अनि त्यही भएर अब तर लामो समयदेखि कुरा चाहिँ भइरहेको।
हजुर, हो नि,
अब आफू हामी त आफन्त पनि पर्छौँ, अब ऊ पनि लाउँथ्यो म पनि लाउँथेँ।
म चाहिँ एकदमै रेस्पेक्ट मेरो दाइ।
अनि त्यहाँदेखि त्यही भएर अब भेट भयो, खुसी लाग्यो। तर अब योभन्दा अर्को भेटमा चाहिँ हाम्रो स्पेसली भेट
एकदमै एकदमै एकदमै।
खतरा खतरा भ्लगको लागि चाहिँ एकदम पर्खिनु, कमेन्ट हान्नु पर्यो क्या, भ्लग
मजाले खतरा भेट, खतरा
ल है त, ल ल।
चाहियो अझै,
झापाली है, झापाली हो।
कमेन्ट हान्नु पर्यो अझै चाहियो क्या, भ्लग चाहियो भनेर कमेन्ट हान्नु पर्यो।
केही message एक्सहरूलाई, एक्सहरूलाई के?
ल brother, thank you so much, thank you so much. ल ल हाम्रो ब्रदरको लागि चाहिँ, एक्सको लागि भन्दा पनि हाम्रो ब्रदरको लागि चाहिँ म एउटा म्यासेज चाहिँ, म्यासेज भन्दाखेरि पनि अब म्यासेज दिन लायकको मान्छे नै चाहिँ नभनौँ होइन, तर पनि अब एउटा म्यासेज चाहिँ के भन्दाखेरि एकदमै उन्नति प्रगति गर्दै जानु।
Thank you, thank you, thank you.
First भेटमा ब्रदरको एकदम राम्रो रमाइलो गफ, सर्ट एन्ड स्विट भयो भने गफ गर्न पाइयो।
होइन अब हामी ओके
बाँकीको दिनमा हामी भेट्दै जानेछौँ। भ्लगमा तपाईँले मलाई देख्न पाइहाल्नुहुनेछ।
अवश्य पनि Okay okay.
यसो कमेन्टमा चाहिँ अझै चाहियो भने
अनि सम्बन्धहरू चाहिँ एकदमै गाढा हुँदै जाओस् है त, है सम्बन्धहरूलाई हामी गाढा बनाउँदै जानेछौँ, हामी फेरि पनि बोल्नेछौँ।
सम्बन्ध हामी गाडा।
म उता दाइकोबाट कन्ट्याक्ट गरेर अनि तपाईँहरूसँग नजिक हुने।
ल। ओके।
ल दाजु, म चाहिँ अब निस्केँ है त।
ल ल ल, अब निक्ल्यो।
सो अहिले चाहिँ मैले दाजुहरूलाई, मेरो दाइहरूलाई पनि बाई बाई गरेँ। अनि एकदमै धेरै खुसी पनि लाग्यो। अब आफ्टर लङ टाइम पछि भेटभाट भएको थियो नि त, अनि अब एक्साइटमेन्ट पनि थियो, भेटौँ दाजुलाई, दाजुभाइ भेटौँ भन्ने पनि थियो। सो आज फाइनली भेट पनि भयो, एकदमै धेरै खुसी पनि भएँ। खुसी सार्दा सार्दै त्यति धेरै चाहिँ मैले खिच्न, त्यो खिच्ने मनमै आएन क्या। अब धेरै पछि भेटघाट भएको थियो अनि कुराहरू गरियो अनि माया साटासाट गरियो भनौँ न, अनि गफगाफ गरियो। अनि त्यतिखेर त्यति धेरै पनि खिच्ने चाहिँ खिचिनँ, र पनि त्यही हो, एकदमै धेरै ह्याप्पी, एकदमै धेरै खुसी भयो आज, खुसी लाग्यो। अब धेरै पछि भेटघाट भएको थियो। Thank you दाइ, भाइ सम्झेर आइदिनु भएकोमा, भेट्न आइदिनु भएकोमा एकदमै धेरै thank you भन्न चाहन्छु। अनि अहिले चाहिँ दाइहरूलाई मैले बाई बाई गरेर म चाहिँ निस्किरहेको छु। साथी चाहिँ मलाई लिन आइहाल्यो नि त फेरि। अनि म चाहिँ अहिले निस्किरहेको छु साथीहरूलाई बाई बाई गरेर, दाइहरूलाई बाई बाई गरेर। अनि अब चाहिँ हेरौँ के कसो हुन्छ। अब फेरि पनि अब के कसो गर्छु म हजुरहरूलाई देखाउने छु। सो मसँग रहनु होला है त। सो अहिले चाहिँ साथी र मेरो चाहिँ यहाँ काम अति नै धेरै तीव्र गतिमा चलिरहेको छ। कामहरू गरिरहेको छौँ। अब यहाँनिर सामानहरू रिसिभ गर्ने अनि फेरि चलिदिने त्यस्तो कामहरू भइरहेको छ। अनि अब यहाँबाट पनि सामान निस्किन्छ अहिले। अब चाहिँ हामी चलिदिनु पर्ने हुन्छ यहाँबाट पनि। सलाम गाली, सुबक तानी। इन्शाअल्लाह, इन्शाअल्लाह, या। अहिले चाहिँ छौँ हामी अन the way, बाटोतिरै छौँ अहिले चाहिँ। अनि अहिले हामी चाहिँ जान लागेको कहाँ भन्नुहुन्छ भने चाहिँ सामानहरू लोड गरिसक्यौँ नि त हामीले। अनि अब यो सामानलाई चाहिँ हामीले दिएर जग्गामा पुऱ्याएर चाहिँ हामी फेरि ब्याक हुनुपर्ने हुन्छ। अनि अहिले चाहिँ हामी अन the way गाडीमै छौँ, गाडीतिर यात्रा भइरहेको छ। अनि त्यही हो, अब के भन्ने अरू त। आज फेरि यहाँको फेस्टिभल पनि रहेछ क्या आज साउदीको, त्यही भएर सबैतिर झन्डाहरू लगाइरहेको छ जग्गाहरूतिर। यहाँ हेर्न सक्नुहुनेछ झन्डाहरू। यहाँ चाहिँ प्रोग्राम भइरहेको रहेछ, हेर्न सक्नुहुनेछ। सो म चाहिँ अहिले यहाँ आइरहेको छु खोबरमा। यहाँ चाहिँ आरामको स्पोन्सरमा प्रोग्रामहरू भइरहेको रहेछ। अब हेरौँ अगाडि के कसो छ, तपाईँहरूलाई पनि देखाउँछु एकछिनपछि। यहाँ चाहिँ म अहिले यहाँ आइरहेको छु। अब हुनु चाहिँ के भएको छ त्यो थाहा भएको छैन मलाई चाहिँ, तर यहाँ हुँदैछ। अब चाहिँ अलिकति घोडाको पनि हेर्नुपर्ने हुन्छ मजाले, अघि मजाले देखिएन नि त, त्यही भएर।
जस मजै भइरहेको छ है हेराइ चाहिँ। अनि अब एकछिन घुम्छु, अगाडि पनि देखाउँछु तपाईँहरूलाई, त्यसपछि म चल्दिनु पर्ने हुन्छ। क्राउड चाहिँ बबाल छ है, हेर्न सक्नुहुनेछ। जे होस् राम्रै भइरहेको छ प्रोग्राम चाहिँ, हेर्न सक्नुहुनेछ कस्तो छ। सो अब चाहिँ म यहाँबाट निस्किनु पर्ने हुन्छ, किनकि मलाई साथीले बोलाइसक्यो नि त, छिटो आइज भनिरहेको छ। अनि अब चाहिँ भित्र चाहिँ यस्तो रहेछ बब्बाल, खतरा खालको। अब चाहिँ म निस्किनु पर्ने हुन्छ। जाँदै जाँदै यहाँ पनि हेरौँ न के भइरहेको छ। सरी। सो अब चाहिँ म फाइनली निस्किसकेँ यहाँबाट, किनकि मलाई साथीले बोलाएको बोलाएछ नि त। उसले गाडी कहाँबाट बोलाइरहेको छ त्यो पनि थाहा छैन मलाई। अब म निस्किनु पर्ने हुन्छ। सो हेरौँ अब के कसो गर्छु, अझै पनि म जाँदैछु, अब कता कता जान्छु, के के गर्छु, सो तपाईँहरूलाई देखाउने छु है त। यहाँ त्यस्तो छ क्लाउड बब्बाल। विदेश भनेको यस्तै हुन्छ है, हेरौँ होला। ठुलो ठुलो बिल्डिङ हुन्छ, ठुलो ठुलो घरहरू हुन्छ,